दर्शकवृन्द, म नेपालको भ्रमणमा छु र अहिले म काठमाडौँको एउटा घरमा आइपुगेको छु मेजमान खानको निम्ति। भोलि जनै पूर्णिमा छ, त्योभन्दा अघिल्लो दिन नै यो परिकार बनाएर खानु पर्ला भन्ने हिसाबले आएको छु र मेरै अनुरोधमा आज चाहिँ तीते करेला भरेको परिकार, यहाँ भरुवा तीते करेला को परिकार आज हामी खाँदैछौँ र यो एकदम गजब छ भन्ने कुरामा त दुई मतै छैन।
भरुवा।
तर अब यो तीते करेला कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ देखाउँदैछु। हेर्नुहोस्, यो तीते करेला भित्र भरेको छ, जसको कारणले गर्दाखेरि यो परिकार बनिसकेपछि यसरी खाँदाखेरि चाहिँ यो एकदम स्पेसिफिक खालको स्वाद यसमा आउँछ र यसमा रस लगाएको पनि राम्रै हुन्छ, नलगाएको तारेको पनि राम्रो हुन्छ। अब भ्रमणका क्रममा मनकारी आफन्त, इष्टमित्र, साथीभाइहरू फेला पर्नुहुन्छ, जसले भ्रमणलाई एकदम उत्साह प्रदान गर्नुहुन्छ। आज भने म काठमाडौँको जोरपाटी छेउको एउटा घरमा आइपुगेको छु र यो घरको कौसी सजाइएको देखेरै छक्क परिरहेको छु। कत्रो जाँगर, कति थरीका फुलहरू फुलाउन फक्राउन सकेको हो। मैले जीवनमा नदेखेका फुलहरू पनि यहाँ देखेँ, थाहा नपाएका फुलका नामहरू पनि पत्तो लगाएँ। यो घरले आज मलाई मेरै स्वादको भरेको तीते करेलाको परिकार बनाएर खुवाइरहेको छ। खुवाउनु हुने दिदीलाई मैले एकदम मुरीका मुरी धन्यवाद दिनुपर्छ। अब यो कौसीमा मात्रै होइन, माथि छतमा पनि विभिन्न खाले मेडिसिनहरू पनि लगाएको, मेडिसिनल प्लान्टहरू पनि लगाएको मैले देखेँ र त्यो एकदम मनमोहक किसिमले मैले हेरिरहेको छु। दर्शकवृन्द, यसरी छतलाई पनि सदुपयोग गरेको काठमाडौँमा चाहिँ प्रशस्त मात्रामा देख्न पाइन्छ र यस्ता मेडिसिनल प्लान्टहरूले चाहिँ मेडिसिन किन्नबाट चाहिँ धेरै नेपालीहरूलाई जोगाएको मैले देखेको छु। अब त्यसै गरी यो छतबाट काठमाडौँको अलिकति आँखी झ्याललाई नजिकबाट हेर्ने प्रयास गरेँ। जसले आमन्त्रण गर्नुभएको छ उहाँको घरमाथिबाट देखिएका यी काठमाडौँका अनगिन्ती घरहरू र यो दृश्य राख्दै तपाईँहरूलाई मैले करेलातर्फ लाग्दैछु। अब यो परिकार कसरी बन्छ भन्ने सवालमा चाहिँ म यो परिकार बनाउने विशेषज्ञसँग आज बसिरहेको छु, उहाँलाई सोध्छु र दर्शकवृन्दहरूले पनि यो रेसिपी पत्तो लगाएर घर घरमा बनाएर खान सक्नुहुनेछ। अब दिदी नमस्कार गर्ने तपाईँलाई।
नमस्कार।
आज यति मिठो परिकार तपाईँले बनाउनु भएको छ, यो कसरी बनाउनु भयो सुरुदेखि नै बताइदिनुहोस् न। जस्तै तीते करेला ल्याउनु भयो, पखाल्नु भयो, त्यसलाई आधा फ्याक बनाउनु भयो, अर्थात् आधा आधा तीते करेला बनाउनु भयो, त्यसपछि के के गर्नुभयो?
हजुर। त्यसपछि एक साइड चिरेर भित्रको करेलाको गुदी सबै निकाल्ने, दानाहरू अनि निकालेर अनि त्यसपछि अनि प्याज काट्ने, अनि प्याज मसिनो पारेर काट्ने, अनि
भनेको यो जस्तै यो तीते करेला भयो, यसलाई यस्तो किसिमले गर्नुभयो, अनि त्यसपछि चाहिँ
यस्तो गरेर अनि त्यस्तो गरेपछि त्यो प्याजको मसला र तीते करेलाको दानालाई बेसरी झिकेको मसला अनि त्यो भुटेर तेलमा पहिले भुटेर अनि त्यो पाकेपछि त्यसमा नुन मसला सबै त्यो हालेर बेसारहरू हालेर पकाएर त्यसलाई निकालियो।
झिकेको मसला पहिले भुट्नुभयो। हजुर।
निकालेपछि अनि त्यसपछि त्यसमा अनि तिते करेला त अब कडा पाक्दैन, त्यो भएर त्यसलाई चाहिँ अलिअलि हल्का हाफ बोइल गरियो। हाफ बोइल गरेपछि अनि त्यसलाई निकालियो। निकालेपछि अनि उता बेसनको पेस्ट बनाइयो। पेस्टमा चाहिँ नुन बेसार मसला हालेर अनि त्यसमा अलिकति चामलको पिठो, मकैको पिठो अनि थोरै गहुँको पिठो हालेर पेस्ट बनाइयो।
हजुर हजुर।
बनाएपछि अनि थोरै अनि त्यो पेस्टमा यो भित्र मसला त्यो जुन बनाएको थियो त्यसमा मसला सहितको त्यो करेलालाई चोबेर त्यो पेस्टमा लपेटेर अनि तेलमा फ्राई गरेर माछा फ्राई गरे जस्तो गरेर निकालेर राखियो।
त्यो पेस्टमा मसला सहितको करेलालाई चोप्नुभयो, राख्नुभयो।
अनि त्यसपछि अनि यो भयो फ्राई। अनि माछाको त्यो स्पेसल त्यसको ग्रेभी बनाउँदाखेरि चाहिँ अनि सर्स्यौँ थोरै पिसियो, थोरै पिसेर अनि टमाटर काटियो, तेजपत्ताहरू तेलमा अलिकति पड्काएर अनि टमाटर ओइरेर टमाटरमा अनि जुन पिसेको जुन सर्स्युको
पेस्ट छ त्यो हाल्नुभयो।
पेस्ट थियो त्यो हालियो। अनि अलिकति थोरै जिरा र धनियाँको धुलो पनि हालियो। अनि नुन बेसार हालेर अनि एकछिन पाक्न दिएर भुटेर अनि त्यसपछि ठिक्क पानी हालियो। पानी हालेर एकछिन पाक्न दिएर अनि त्यसपछि अनि यो जुन फ्राई गरेको जुन करेला थियो त्यो चाहिँ त्यसमा हालियो, त्यसमा हालियो, पेस्टमा होइन, उम्लिँदै गरेको
त्यसलाई त्यसमा त्यो उम्लिँदै गरेको पेस्टमा, झोलमा, झोलमा
झोलमा हालियो।
झोलमा हालियो। झोलमा हालेर अनि मधुरो आगोमा ग्रेभी भन्छन्, भनौँ के भन्छन्, मधुरो मधुरो आगो एकछिन बिस्तारै पकाइयो एकछिन।
हजुर, मधुरो मधुरो आगोमा बिस्तारै पकाइयो।
अनि त्यसपछि माथिबाट धनियाँ पत्ताहरू लगाइयो। अनि धनियाँ पत्ता लगाएर एकछिन पाक्न दिएर त्यसलाई निकालियो।
अनि नि अब यसरी बनाएको जुन यो जुन बनाएको परिकार छ नि, यसमा धेरै झोल हाल्यो भने चाहिँ राम्रो हुँदैन।
वाह, कति मिठो हो, आहा, वाह, यो त गजब मिठो छ नि।
धेरै झोल हाल्यो भने मिठो हुँदैन, खल्लो हुन्छ। अनि ठिक्क आफूलाई ठिक्क छिपछिपे
वाह,
ए अनि दिदी, आज तपाईँले जुन बनाउनु भएको यो परिकार छ नि, अब यो कति प्रतिशत मिठो होला जस्तो तपाईँलाई लाग्छ?
ग्रेभी। अब यो खाने मान्छेले अनुभव गर्नु पर्यो।
अनुभव गर्ने हो। अनि नि यो परिकार विशेष गरेर नेपालमा चाहिँ कुन भूभागतिर बढी खान्छन्?
अब यो खास गरेर चाहिँ भनौँ भने यो स्पेसल चाहिँ सिरा र सप्तरीको हो, तराईवासी।
ल दर्शकवृन्द, सिरा र सप्तरीका तराईवासीहरूले अर्थात् तराईतिर खाने परिकार काठमाडौँमा खान पाइरहेको छ। दिदी सिराको, म सप्तरीको भएको कारणले गर्दाखेरि यसको मिठास कस्तो छ भनेर मैले पनि थाहा पाउँछु, दिदीले पनि थाहा पाउनुहुन्छ। तर हाम्रा सदस्यहरू चाहिँ पहाडतिरका मान्छे पनि हुनुहुन्छ, उहाँलाई चाहिँ कस्तो लाग्छ भन्ने कुरा एकछिन पछाडि मैले यहाँहरूलाई सोध्ने नै छु।
मैले त खाएर पनि हेरेँ, हेर्नु त मिठो छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो यो? एकदम विशेषै लाग्यो कि
यो चाहिँ म सौभाग्यशाली हो कि तपाईँ आएपछि बल्ल यो खान पाएँ। आज योभन्दा अगाडि खान पाएको थिइनँ।
योभन्दा अगाडि कहिल्यै पनि?
यो चाहिँ एकदम खुसीको कुरा, हजुरहरू चाहिँ आइदिइरहनु पर्यो र यस्तो परिकार बन्ने रहेछ भन्ने मलाई पनि खुसी लाग्यो है।
आहा, ल।
धन्यवाद तपाईँलाई पनि।
तिते करेला यद्यपि तितो हुन्छ, तर पनि यसरी भरेर मसला भरेर पकाइएको तिते करेलामा अलरेडी 50% तितोपन हराइसकेको हुँदो रहेछ। त्यसकारण यो मिठासपूर्ण तवरले खानको निम्ति यो परिकारलाई हामीले टेबलभरि छरेर यसरी राखिरहेछौँ र ग्रहण पनि गरिरहेछौँ। यो कस्तो भयो भनेर चाहिँ सहयात्रीलाई पनि सोध्दैछु। म्याम, हजुर चाहिँ सोलुखुम्बुवासी, सोलुखुम्बुतिरै ओखलढुङ्गातिर जन्मेर हुर्केको, अहिले चाहिँ काठमाडौँतिर बस्दै हुनुहुन्छ। आजको परिकार त तपाईँले कहिल्यै पनि पकाउनु भएको र खानु भएको थिएन होला।
मैले सुन्न चाहिँ सुनेको थिएँ होइन, खाना चाहिँ मैले यस्तो परिकार चाहिँ कहिल्यै खाएको थिइनँ, बनाएको पनि थिइनँ र आज नै अलिकति मैले यो सिक्ने मौका पाएँ दिदीबाट।
हजुर हजुर हजुर,
र हाम्रो पहाडतिर चाहिँ के हुन्छ भने यस्तो पिस पिस काटेर त्यो फ्राई गरेर खाने मात्रै खालको हुन्छ होइन, यो भरेर बनाउने चाहिँ यस्तो खालको चाहिँ हामीले खाँदैन थियौँ।
हजुर। अनि आज यहाँ खानुभयो नि तपाईँले, पकाएको पनि थाहा पाउनुभयो, कसरी पकाउने पनि पत्तो लाउनुभयो है।
हजुर हजुर हजुर।
तर यो खाइसक्दा चाहिँ तपाईँलाई कस्तो खालको मिठास अर्थात् कस्तो खालको स्वाद लाग्यो?
मलाई चाहिँ अब यो खाँदाखेरि एउटा स्वाद त अलिकति फरक छ, थोरै तिते करेलाको स्वाद त आउँछ होइन, तर अलिकति माछाको पनि टेस्ट यसमा चाहिँ आए जस्तो लाग्यो र मिक्स टेस्ट एकदमै युनिक खालको टेस्ट चाहिँ छ यसमा।
भनेपछि तपाईँले अब उपरान्त आफैले पकाएर बनाएर खान र खुवाउन सक्ने अवस्थामा हुनुहुन्छ त?
हजुर, बनाउन त म बनाउँछु, अब मैले सिकेँ, तर अब यति नै राम्रो चाहिँ बनाउँछु कि बनाउँदिनँ थाहा छैन, अब लर्निङको फर्स्ट फेजमा।
तपाईँ पहाडवासीको हैसियतले तराईवासीको खाना तपाईँलाई कस्तो लाग्छ?
मलाई तराईवासीको खाना एकदमै मनपर्छ, तर बनाउन चाहिँ आउँदैन, खासै आउँदैन।
आउँदैन। खोर्सानी मनपर्छ?
खोर्सानी अलि बढी, तराईवासीको अलि बढी हुन्छ खोर्सानी, हाम्रो चाहिँ अलिक कम हुन्छ।
तराईवासीले त धेरै खोर्सानी खान्छन्। ल ठिक छ।
हजुर।